नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। के तपाईँ जीवनदेखि निराश रहनुहुन्छ? तपाईँ जे काम गर्दा पनि तपाईँ असफलता मात्रै प्राप्त हुने गर्दछ। तपाईँको लागि सफलता प्राप्त गरिसकेको छु गरिसकेको छु भनी लाग्छ, तर अन्तिममा गएर असफलता हुन्छ, निराश हुन्छ। स्वास्थ्य सम्बन्धीको समस्याहरूबाट पनि तपाईँ जीवनमा एकदम धेरै परेसान हुनुहुन्छ अथवा चिन्ता हुनुहुन्छ। जे गर्दा पनि तपाईँको लागि बढिरहेको परिस्थिति मात्रै छ, स्वास्थ्य रोग व्याधिहरू बढिरहेका कुराहरू मात्रै छन्। के गर्दा राम्रो हुन्छ त? हो, आजको दिन हो वास्तु दिवस। तपाईँ कुन ठाउँमा बस्दै गर्नुहुनेछ, त्यो बसेको ठाउँले पनि तपाईँको लागि कस्तो खालको बनाउँछ, तपाईँको जीवनमा राम्रो खालको सकारात्मक प्रकारको परिवर्तनहरू बनाउँछ कि नकारात्मक प्रकारको परिवर्तनहरू ल्याउँछन् र स्वास्थ्य सम्बन्धीको समस्याहरू ल्याउँछन् वा बढाउँछ भन्ने विषयवस्तुको महत्त्वपूर्ण प्रकारको दिशा निर्देश गराउने भएको हुनाले तपाईँले आजको भिडियो पुरा हेर्नुपर्ने हुन्छ। ज्योतिषीय हिसाबमा शनि ग्रहलाई यसलाई अलिक दुःख, कष्ट, पीडा, नशा सम्बन्धीको तनाव, फ्रस्ट्रेसन यी विभिन्न प्रकारका कारक ग्रह मानिन्छ, जुन वैराग्यताको कारक ग्रह मानिन्छ। जीवनमा तपाईँ लामो समयदेखिको हरेक काम कार्यहरू गर्दै हिँड्नु भएको थियो, तर असफलता मात्रै भइरहनु भएको छ भने तपाईँ घरको मूल घरको चाहिँ बिचको भागबाट हेर्दाखेरि दक्षिण पश्चिमतिरको भागतिर यदि तपाईँको आफ्नो सुत्ने कोठा छ, त्यो कोठातिर तपाईँको बस्ने रुम छ भने तपाईँ जीवनमा धेरै असफलतातिर तपाईँ प्रवेश गर्नुभएको हुन्छ। आजकै भिडियो हेरेर तपाईँ आजको वास्तु दिनमा तपाईँको आज बसेको डिरेक्सनलाई चेन्ज गर्नु हुँदाखेरि मात्रै पनि जीवन परिवर्तन हुन्छ। वास्तु भनेको बसेको कुराहरूलाई मिलाउनु हो, सरसामग्रीहरूलाई मिलाउनु हो। तपाईँको यो कोठाको डिरेक्सन पूर्व उत्तर वा पूर्व, पूर्व दक्षिणतिरको यो डिरेक्सनमा तपाईँको त्यो डिरेक्सनतिर कोठा हुनुपर्नेछ। तर तपाईँको कोठा चाहिँ उत्तर पश्चिम अर्थात् पश्चिम दक्षिण र पश्चिमतिरको भागतिर यदि तपाईँको कोठा भयो भने त्योतिर कोठा हुँदाखेरि तपाईँ आफ्नो शरीरलाई पनि भारी महसुस गर्ने, उठ्न पनि धेरै गाह्रो हुने, ढुङ्गो बोकाए जस्तो हुने, शरीरमा अनेक प्रकारका समस्याहरू देखिरहन सक्ने, काम कार्य गर्दा एकदम असफलता हुने, तर काम कार्य गर्छु सफलता गर्छु भन्ने एउटा जोसहरू एकदम धेरै बढेर जाने, तर अन्तिममा निराशा र नैराश्यताले मात्रै बास गर्छ भने तपाईँ दक्षिण पश्चिमतिर कोठातिर हटाउनुहोस्, तथा पूर्वतिरको, पूर्व उत्तरतिरको, पूर्व दक्षिणतिर कोठा पार्नुहोस्। तपाईँको जीवनमा अवश्य पनि चमत्कारी परिवर्तन आउनेवाला छ। यति मात्रै गर्दाखेरि धेरै कुराहरूबाट ज्योतिषको कतिपय कन्डिसनहरूले जे भन्दा पनि तपाईँलाई लागू भइरहेछन् भने यति मात्रै गर्नु भने धेरै कुराको परिवर्तन हुन्छ। यो सानो जानकारीलाई भने धन्यवाद।